आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा भाग लिन बागमती प्रदेशसभाका 6 जना सांसदले राजीनामा दिएका छन्। निर्वाचन आचार संहिता अनुसार प्रतिनिधि सभा निर्वाचनमा भाग लिन वर्तमान प्रदेश सांसदहरूले आफ्नो पदबाट राजीनामा दिनुपर्छ। नेपाली कंग्रेसका कुन्दनराज काफ्ले प्रदेशसभामा उपस्थित भई प्रत्यक्ष रूपमा राजीनामा बुझाएका छन् भने बाँकी 5 सांसदले इमेल मार्फत राजीनामा पेश गरेको प्रदेशसभा सचिवालयले जनाएको छ।
अहिलेसम्ममा बागमती प्रदेश सभा सदस्यको रूपमा भूमिका निर्वाह गरिरहनुहुने माननीयज्यूहरू, पूर्व मन्त्रीहरू सहित 6 जनाको राजीनामा चाहिँ प्रदेश सभामा आइसकेको र प्रक्रिया अगाडि बढेको अवस्था छ।
राजीनामा बुझाउनेहरूमध्ये केही सांसदको टिकट भने पक्का भइसकेको छैन। काठमाडौँ 2-6बाट निर्वाचित भएर प्रदेशसभामा आएका एमालेका अमन कुमार मास्के काठमाडौँ 6बाट प्रतिनिधि सभा निर्वाचनमा होमिने भएका छन्। एमालेबाट काठमाडौँ 2-7बाट निर्वाचित सांसद प्रकाश श्रेष्ठ काठमाडौँ 7बाट निर्वाचन लड्ने भएका छन् भने तत्कालीन नेकपा एसबाट 1-7बाट निर्वाचित भएका बसन्त मानन्धर पनि नेकपाबाट काठमाडौँ 7कै उम्मेद्वार बनेका छन्। यता सिन्धुपाल्चोक 1-2बाट दुई पटक प्रदेश सभामा निर्वाचित भएका युवराज दुलाल नेकपाबाट सिन्धुपाल्चोक 2को उम्मेद्वार बनेका छन्। काठमाडौँ 1-2बाट निर्वाचित भएका राप्रपाका सांसद सुनिल केसी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट प्रतिनिधि सभा निर्वाचनमा होमिने चर्चा छ। यद्यपि हालसम्म कुन क्षेत्रबाट टिकट पाउने भने निश्चित भइसकेको छैन। दोलखा 1-1बाट प्रदेशसभामा निर्वाचित भएका कुन्दनराज काफ्लेले पनि टिकट पक्का नहुँदै राजीनामा दिएका हुन्। दोलखाका जनताले प्रतिनिधि सभामा उठ्न आह्वान गरेका कारण प्रदेश सांसदबाट राजीनामा दिएको काफ्लेको दाबी छ।
जनताले मलाई तपाईहरूलाई सङ्घमा हेर्न मन छ, तपाईँलाई भोट हाल्न मन छ, तपाईँ आउनु पर्यो, तपाईँले समग्र देशको अहिले आन्दोलनको पृष्ठभूमिको तपाईँले हाम्रो दोलखाबाट तपाईँले प्रतिनिधित्व गरेर लड्न सक्नुहुन्छ, तपाईँलाई हामी साथ दिन्छौँ भनेर भन्नुभयो। त्यो भनिसकेपछि मैले पार्टीका केही नेताहरूसँग सल्लाह गरेँ, उहाँहरूले पनि सहयोग गर्छु भनेर भन्नुभएको छ।
राजीनामा प्राप्त भएका सांसदहरूको राजीनामा उपसभामुखले स्वीकृत गरेकी छन्। यो सँगै 110 सदस्यीय प्रदेशसभामा सांसदको संख्या 104 भएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।